पछिल्लो समय केपी शर्मा ओलीले 26 पटकसम्म अनुरोध गर्दा पनि निमन्त्रणा पाएनन्। अन्ततोगत निमन्त्रणा पाएका त थिए, तर जेनजी विद्रोहको कारणले उनले भारत भ्रमण गर्न सकेनन्। हामी अरू धेरै चिज फेर्न सकौँला, तर छिमेकी फेर्न सक्दैनौँ। समाचार आयो, एकजना पत्रकारले प्रधानमन्त्रीमाथि तथा नाम गाली गरेर तथा मन लाग्ने बोलेर चाहिँ तपाईँको युट्युबमा भिडियो हालेछन्, आजै पक्राउ परे। आफ्नो पार्टीलाई उपसभामुख दियो, त्यो रासोपा राष्ट्रवादी पार्टी, रवि लामिछाने राष्ट्रनायक, हेर्नुहोस् है युगनायक, अनि त्यो पार्टीलाई उपसभामुख दिएन भने रासोपा विदेशी दलालहरूको पार्टी, रासोपाको चाहिँ नेताहरू चाहिँ तपाईँ विदेशी दलाल, यस्तो नै हुन्छ। यिनीहरूमा कोही कतै पनि राजनीतिक धर्म छैन। यिनले मलाई जे भनुन् होइन, रिप लेखे पनि लेखुन् होइन, चाहिँ तपाईँको गाली गलत जे गरून्, म सत्य कुरा बोल्न चाहिँ तपाईँको छोड्दिनँ। राजाको एजेन्डा बेचेर बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ छाक टार्नेहरू हुन्। शैक्षिक योग्यता पनि ढाँट्ने, वैवाहिक सम्बन्ध पनि ढाँट्ने, एजेन्डामा पनि जनतालाई झुक्क्यो। उता वर्षमान पुन चाहिँ सम्पत्ति शुद्धिकरण लाउन पाइँदैन, सरकारले सम्पत्ति शुद्धिकरण गर्न पाउँदैन भनिसके पछाडि चोरको खुट्टा काट भन्दाखेरि फुत्त ताने भने थाहा पाउनुहुन्न, कोही पनि उम्किन पाउनेवाला छैन।
त्यो कुरा के?
हेर्नुहोस्, कालले छोड्ला बालेनले छोड्दैनन्। भागेर जाउँ कुन ठाउँ जाउँ, गृहमन्त्री नपुग्ने सहर। निजामती कर्मचारीले राजनीति गर्न पाउँदैन, तुरन्त ट्रेड युनियन खारिज गरिदिने। सरकारको तलब भत्ता सुविधा खाने, पेन्सन खाने, अनि राजनीति गर्ने, दलको झोला बोक्ने, दलको झन्डा बोक्ने, त्यो पाउँछ, त्यो पाउँदैन। हाम्रो विप्लवले पनि धम्की दिए देखिया छ। अब हामी सबै सुध्रिन पर्ने छ, हामी सबै लयमा आउन पर्ने छ र हामी सबै चाहिँ तपाईँको चाहिँ ट्र्याकमा हिँड्न पर्ने छ।
श्रेयाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अब नयाँ वर्ष नजिक भइरहेको अवस्थामा सरकार पनि नयाँ र जेनजी मुभमेन्ट पछिको यो नयाँ परिस्थिति हेरिराख्दाखेरि सरकारले गरेका विभिन्न निर्णय र गृहमन्त्री एक हिसाबको एक्सन ओरिएन्टेड र प्रधानमन्त्रीका निर्देशनका कुरा लागू भइराख्दाखेरि जुन नयाँ रूप अनुभव गरिरहेको छ देशले, जनताले र विभिन्न परिस्थितिले, र यही अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहलाई मोदीको निम्तो भन्ने कुरा अलिकति चर्चा छ। भनाइअनुसार र बुझाइअनुसार 2 वर्ष नजाने भन्ने उहाँहरूको निर्णय त हो, तर औपचारिक के हो थाहा भएन। यी कुराको विश्लेषण गर्नुपर्दा प्रधानमन्त्री के गर्ने कसो गर्नेमा हुनुहुन्छ अथवा यो कतिको जटिल कुरा हो?
नेपालको प्रधानमन्त्री नियुक्ति भइसके पछाडि छिमेकी मुलुकबाट समकक्षीबाट चाहिँ शुभकामना बधाई दिने र छिमेकी मुलुकका प्रधानमन्त्रीले भ्रमणको निम्तो गर्ने हाम्रो विगतदेखिको परम्परा जस्तै छ। यो बिचमा केही प्रधानमन्त्रीहरूले निमन्त्रणा पाएनन्, जस्तै पछिल्लो समय केपी शर्मा ओलीले 26 पटकसम्म अनुरोध गर्दा पनि निमन्त्रणा पाएनन्। अन्ततोगत निमन्त्रणा पाएका त थिए, तर जेनजी विद्रोहको कारणले उनले भारत भ्रमण गर्न सकेनन्, जान पाएनन्। त्योभन्दा अगाडिको इतिहास हेर्ने हो भने नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने रोटीबेटीको सम्बन्ध, हाम्रो धार्मिक सांस्कृतिक सम्बन्ध, खुल्ला सिमाना र हाम्रो व्यापारमा पनि आयातमा चाहिँ भारतबाट हामी निर्भर गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो पानी ढलो पनि भारततिर छ
एकदमै
र हाम्रो धेरै चाहिँ तपाईँको चाहिँ सम्बन्ध, भाषा सबैको कुराहरू भारतसँग मिल्छ होइन, धार्मिक कुराहरूदेखि सांस्कृतिक कुराहरू।
धार्मिक कुराहरू, सांस्कृतिक होइन।
त्यो हुँदाखेरि भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ। त्यसमाथि पनि अर्को विशेषता त्यसमा के ल्याएको छ भने नेपालको प्रधान सेनापतिलाई पनि भारतमा राष्ट्रपतिबाट गार्ड अफ अनर दिने प्रचलन छ। भारतको स्थल सेनापतिलाई पनि नेपालमा राष्ट्रपतिबाट गार्ड अफ अनर दिने परम्परा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रधानमन्त्रीको हैसियतले भारतीय प्रधानमन्त्री पनि नेपालमा पटक पटक भ्रमण गर्न आउनु भएको छ। नरेन्द्र मोदी पनि पटक पटक नेपाल भ्रमणमा आउनु भएको छ। उहाँले पहिलो पटक नेपाल भ्रमणमा आउँदै गर्दाखेरि हाम्रो चाहिँ सङ्घीय संसदमा नेपाली भाषामै सम्बोधन गर्नुभएको थियो, जुन कुराले नेपालको राष्ट्रिय राजनीतिमा एकचोटि तरङ्ग ल्याएको थियो। त्यो हुँदाखेरि भारत भ्रमण जाने अथवा भारतका प्रधानमन्त्री नेपालमा आउने, नेपालका प्रधानमन्त्री भारतमा जाने भन्ने कुरा चाहिँ हाम्रो सम्बन्ध सुधार गर्ने कुरासँग जोडिन्छ जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि अब अहिले पनि भारतबाट चाहिँ औपचारिक कुरा त पत्रै त मैले देखाएको छैन, तैपनि परराष्ट्र मन्त्रीको भनाइ भनेर आइरहेछ। त्यो भनाइ अनुसार चाहिँ भारतबाट भ्रमणको निमित्त आएको छ। त्यो कुराको सन्दर्भमा चाहिँ नेपाल पक्षले गृह कार्य गरिरहेछ, मिति कहिले तय गर्ने भनेर।
होइन, मिति तय भइसकेको छैन, तर गृह कार्य चाहिँ त्यही ढङ्गले गरिरहेछ। मलाई जहाँसम्म लाग्छ उपयुक्त समयमा नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ र उपयुक्त समयमा हुँदा पनि यसपालि चाहिँ के होस् भन्ने मेरो चाहना छ भने दुवै पक्षले जित्ने ढङ्गले नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीबिच त्यही ढङ्गले चाहिँ संवाद होस्। आर्थिक सहयोगका कुराहरू, व्यापारका कुराहरू, व्यापार घाटा चाहिँ तपाईँ समायोजन गर्ने कुराहरूदेखि लिएर होइन, नेपाललाई चाहिँ अझै एउटा समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्नको निमित्त भारतको ठुलो चाहिँ सहयोगको चाहिँ हामी अपेक्षा गर्छौँ। अस्ति निर्वाचनकै बेलामा पनि भारतले दिल खोलेर सहयोग गर्यो होइन, 700-800 वटा गाडी दियो उसले। त्यस कारणले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ युगान्तकारीसम्म, युगसम्म जानको निमित्त नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्रीको तर्फबाट त्यही ढङ्गले एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको समयमा त्यो एउटा चाहिँ तपाईँको चाहिँ म्यासेज जाओस् भन्ने हाम्रो चाहना हो। मेरो विचारमा भ्रमण हुन्छ, नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ। मिति तय नभइसकेको कारणले गर्दाखेरि, आन्तरिक गृह कार्यमा जुटेको कारणले गर्दाखेरि अब आधिकारिक कुरा त नेपाल सरकारले नै विज्ञप्ति मार्फत जारी गर्छ, जानकारी गराउँछ भारतीय दूतावास मार्फत होइन, जो नेपालमा छ। तर जे होस् यो सुखद पक्ष हो। केपी शर्मा ओलीको पालामा नेपाल र भारतको जो सम्बन्ध बिग्रियो त्यो फाटेको सम्बन्धलाई चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जोड्ने काम गरून्। त्यो भयो भने चाहिँ कमसेकम हाम्रो चाहिँ भारतसँगको अथवा छिमेकीसँगको सम्बन्धमा सुधार आउँछ। हामी अरू धेरै चिज फेर्न सकौँला तर छिमेकी फेर्न सक्दैनौँ। हेर्नुहोस्, त्यो हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा संसारमै चाहिँ तपाईँ अभ्यास भएको कुरो छिमेकी फेर्न सकिँदैन, त्यो सम्बन्ध सुधार्ने कुरा हो। र त्यही ढङ्गको सम्मानका साथ हाम्रो प्रधानमन्त्रीलाई चाहिँ तपाईँको एयरपोर्टमा स्वागत होस्, रातो कार्पेट ओछ्याइयोस्, त्यही ढङ्गको चाहिँ पारस्परिक चाहिँ तपाईँको चाहिँ हितका कुराकानी होस्, हितका कुराकानीको सन्दर्भमा छलफल होस्, अनि त्यो अनुसार चाहिँ तपाईँको चाहिँ सम्झौता गर्नुपर्ने कुराहरू छ भने त्यो सम्झौता होस्, त्यो अनुसारको अन्डरस्ट्यान्डिङ होस् र दुवै पक्षले जित्ने ढङ्गले होस्, दुवै पक्षको विन विन पोजिसनमा भ्रमण चाहिँ तपाईँको चाहिँ होस्। र कमसेकम यो 36 वर्षदेखि जो गिजोलिएको त्यो हाम्रो जो परम्परा थियो त्यो परम्परा तोडिएर कमसेकम एउटा फ्रेन्डसिप मुलुकको रूपमा होइन, सहयात्री सहपाठी चाहिँ मुलुकको रूपमा चाहिँ त्यो ढङ्गले व्यवहार भयो भने वास्तवमा नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुने कुरा त्यो चाहिँ तपाईँको चाहिँ त्यो राम्रै हुन्छ। त्यसले चाहिँ तपाईँको कमसेकम नेपालको आर्थिकदेखि लिएर विभिन्न क्षेत्रमा सहकार्यको सन्दर्भमा जलविद्युत, ऊर्जाका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू होइन, यी विभिन्न क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ हामी छलाङ मार्न सक्छौँ। हामी जुन ढङ्गको चाहिँ हामी भूपरिवेष्टित छौँ होइन, त्यो विषयमा पनि छलफल होस् होइन। त्यस कारणले गर्दाखेरि यी यावत राष्ट्रियताको कुराको सन्दर्भमा होइन, चाहिँ सिमानाका कुराको सन्दर्भमा अरू विभिन्न कुराहरूमा छलफल होस् र चाहिँ कमसेकम समस्याको समाधानको बाटोमा पुगोस्, हाम्रो त्यो चाहना हो। भ्रमणै गर्न हुँदैन भन्ने होइन, भ्रमण गर्नपर्छ, तर त्यो हुँदाखेरि चाहिँ सौहार्दपूर्ण वातावरणमा हुनुपर्छ। कमसेकम बिग्रिएको सम्बन्ध सुधार गर्ने ढङ्गले वर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ कमसेकम एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ नेपाल र भारतको सम्बन्धलाई विकास गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, यहाँ चर्चा त थियो नि अस्तिपट्टि उहाँको, जस्तै राजदूतहरूसँग भेट्दाखेरि उहाँले नेपाल नक्सा प्रयोग गरेदेखिको उहाँको पोजिटिभ एक किसिमको विचार, जनताले मन पराएको कुरा, स्टार्टिङ उहाँको एउटा यो पोजिटिभ भाइब चाहिँ भएको छ होइन?
होइन, म यसमा दुईवटा कुरा देख्छु। एउटा कुरा चाहिँ म जसरी चाहिँ सबै राजदूतहरूलाई सामूहिक रूपमा नेपालको प्रधानमन्त्रीज्यूले सिंहदरबारमा भेट्नुभयो, यसले राजा महेन्द्र पछाडि राष्ट्रियताको सन्दर्भमा अडान लिने चाहिँ प्रधानमन्त्री बालेन्द्र भन्ने म्यासेज गएको छ। तर अलिकति चाहिँ हामीले यो कूटनीतिक कुराहरू पनि र पोसाकको अथवा चाहिँ आफ्नो गरिमा यी कुराहरू पनि बुझ्नुपर्छ। कमसेकम हाम्रो प्रधानमन्त्रीज्यूले पनि फर्मल ड्रेसमा चाहिँ प्रस्तुत हुनुभएको भए हुन्थ्यो। हेर्नुहोस्, कमसेकम दौरा सुरुवाल ढाका टोपी लगाएर त्यो चाहिँ बैठकमा सहभागी हुनुभएको भए राम्रो हुन्थ्यो भनेर कूटनीतिक नियोगबाटै यो कुराहरू आइरहेछ। हेर्नुहोस्, किन भन्दा हाम्रो त दौरा सुरुवाल ढाका टोपी हो नि होइन, अनि सांसदको हैसियतले त उहाँले त खरानी कलरको चाहिँ कोट लाउनु पर्ने थियो, सांसदको लोगो सहितको लाउन पर्ने थियो होइन। त्यसमा चाहिँ अलिकति खड्क्या छ होइन भने उहाँ सिक्दै पनि हुनुहुन्छ, फेरि युवा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तर कमसेकम प्रधानमन्त्रीले पनि ड्रेस कोड चाहिँ हेर्नुपर्छ है। फेरि हेर्नुहोस्, आजसम्म राजाले पनि कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई यसरी सामूहिक रूपमा भेट्दाखेरि आफू चाहिँ फर्मल ड्रेसमा बस्थे के। हेर्नुहोस्, फर्मल ड्रेसमा बस्नु भनेको चाहिँ के हो भन्दा आफ्नो वेट बढाउनु हो, वेट घटाउने होइन, कद बढाउने हो, कद घटाउने होइन। त्यही गर्दा एउटा टी सर्ट लाउने, टी सर्ट बाहिर चाहिँ कोट लाउने, अनि तल पनि जिन्सको प्यान्ट अनि जुत्ता, यो चाहिँ अलिकति भएन कि भन्ने छ। तर जे होस्, हिजोका चाहिँ प्रधानमन्त्रीहरूले होटलका कोठा कोठामा गएर, दूतावासमा गएर भेटघाट गर्थे, लुकेर भेट्थे होइन। तर अहिलेको प्रधानमन्त्रीले चाहिँ सबैले देख्ने गरी सबै राजदूतलाई तपाईँहरूलाई हामीले हेर्ने दृष्टिकोण समान हो भन्ने ढङ्गले एकैपटक भेटे र राजदूतहरूले पनि त्यही ढङ्गले नेपालको प्रधानमन्त्रीलाई रेस्पेक्ट गरे। हेर्नुहोस्, अब राजदूतहरूले त्यही ढङ्गको रेस्पेक्ट गरेपछि पछाडि हाम्रो प्रधानमन्त्रीको ड्रेस कोड चाहिँ अलिकति त्यही ढङ्गको राष्ट्रिय पोसाक हुन पर्थ्यो भन्ने छ, सोसियल मिडियामा त्यस्तो देखिन्छ। यसमा चाहिँ विचार गर्नुभयो भने यो कुराले चाहिँ वास्तवमा चाहिँ नयाँ आयाम चाहिँ ल्याएको छ।
त्यही त नयाँ सरकारले गरेका जुन किसिमका सुशासनका सुरुवात, समृद्धि, स्वास्थ्य क्षेत्रमा आज वीर पुगेरै नयाँ कुराहरू डिजिटलबाट रिपोर्ट दिने भन्ने कुरा स्वास्थ्य मन्त्रीज्यूका घोषणा लगायतका विभिन्न शिक्षा क्षेत्रका कुरा गर्ने हो र गृहमन्त्री सुदन गुरुङको रफ्तार र उहाँ आज चितवन पुग्नु भएको छ, सबैतिर बाटोको निर्देशन गर्दै विभिन्न कार्यालयमा उहाँले गरेको सड्के सड्कीको एउटा सल्लाह सुझाव हेर्ने हो भने साँच्चै जनताले सुशासनको सुरुवात अब यो नयाँ वर्षले गरिहाल्छ कि भन्ने आशा गरेका छन्। तपाईँलाई के लाग्छ, साँच्चै यो सरकार कटिबद्ध छ र सबै कुरामा यो हायर एन्ड फायर पोलिसीले एकजना मन्त्री आउट गर्नु र सबै कुरामा चाहिँ एउटा पारदर्शिता देखाउनुले साँच्चै ढुक्क हुने स्थिति आउँदैछ?
हेर्नुहोस्, यो सरकारको मैले देख्दाखेरि आजसम्मको काम कारबाही हेर्ने हो भने गति पनि ठिक छ, मति पनि ठिक छ। सरकारको जुन गतिमा काम गर्नु पर्थ्यो त्यो गति पनि ठिक छ, जुन मतिका साथ काम गर्नुपर्ने थियो लयका साथ होइन, जसरी चाहिँ तपाईँको चाहिँ विवेकपूर्ण ढङ्गले काम गर्नुपर्ने थियो त्यो पनि छ। भ्रष्टाचारीहरू च्यापच्याप समातिए। हेर्नुहोस्, अब अदालतले छोडेको कुरालाई त अब सरकारले के भन्न सक्छ र होइन। ठुलो माछाहरू पक्राउ परे, त्यति मात्रै होइन, अब तपाईँ हाम्रो नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र घर घरमा आउने सिस्टम पनि भयो होइन। अब मालपोतदेखि लिएर यातायातसम्म अहिले चाहिँ तपाईँको चाहिँ भिडभाड रहित, बिचौलिया रहित भयो। हेर्नुहोस्, त्यही गर्दा काम नदेखिएको होइन, काम देखिया छ होइन। त्यस कारणले गर्दा यसले पनि के देखाउँछ भन्दा सरकार काम गर्नकै निमित्त चाहिँ आएको छ भन्ने कुरा देखाउँछ। गृहमन्त्रीको रफ्तार हेर्ने हो भने उहाँ 24 घन्टा जसो खटिनु भएको छ। हेर्नुहोस्, अब हाम्रो नेपालको सबभन्दा ठुलो समस्या के भन्दा अब बर्खाको महिनामा बाढी जाने, डुबान हुने, पहिरो जाने, बाटो चाहिँ तपाईँको चाहिँ सखाप हुने, यातायात अवरुद्ध हुने, हिउँदको महिनामा तराईमा चाहिँ तपाईँ आगलागी हुने होइन, चाहिँ तपाईँको चाहिँ फुस्का छानाहरू हुन्छन्, जलेर चाहिँ नष्ट हुने, मान्छे पनि जल्ने परिस्थिति हुने, यी यावत कुराहरू छ। सुक्खा पहिरो खस्ने होइन, काममा ढिलासुस्ती हुने, यी कुराहरू भइरहेका छन्। त्यस कारण गृहमन्त्रीले यो बाटोघाटो सबै कुरा हेरेर जुनहरूले रफ्तारमा काम गर्नुभएको छ। र अझै अर्को कुरा त नयाँ सन्देश के दिनुभएको छ भन्दा पिर्के सलामी म लिन्न भन्नुभएको छ।
हो,
यो पिर्के सलामी भन्ने चाहिँ जमिन छोडेर चाहिँ तपाईँको माथि चढेर, कतिपय त चाहिँ टेबलमाथि चढेर पिर्के सलामी ल्याए देखियो हामीले, हेर्नुहोस् है होइन।
रातो हो, रातो कार्पेट राखेर
र रातो चाहिँ तपाईँको चाहिँ कपडा राखेर कार्पेटमाथि बसेर अनेक गर्ने, कमसेकम पिर्के सलामी पनि लिन्न भनेको कुरा चाहिँ वास्तवमा चाहिँ नयाँले केही नयाँ गर्छ भन्ने कुरा सन्देश चाहिँ दिएको छ। अर्को कुरा हामीले कस्तो समय गृहमन्त्री देख्यौँ भने भिजिट भिसामा मान्छे बेच्नको निमित्त 24 घन्टा खटिने, तर जनताको छोरीछोरी मर्दै गर्दा चाहिँ भिजिबिलिटी पुगेन भन्ने। हेर्नुहोस्, ती भैँसीपाती जहाँ मन्त्रीको क्वार्टर छ त्यहाँबाट 1 किलोमिटर मात्रै तल चाहिँ तपाईँको चाहिँ दिन दाडै शिवसाँझै चाहिँ तपाईँको दुईजनाको ज्यान गयो बाढीले बगाएर काठमाडौँ जस्तो ठाउँमा। मन्त्रीले उत्तर दियो हेलिकप्टर लान खोजेको भिजिबिलिटी पुगेन भन्यो। अब मान्छे भिजिट भिसामा बेच्नलाई भिजिबिलिटी पुग्ने, नक्कली चाहिँ भुटानी बनाएर बेच्नलाई भिजिबिलिटी पुग्ने, करप्सन गरेर खानलाई भिजिबिलिटी पुग्ने होइन, तर जनताको छोरीछोरी बचाउनु पऱ्यो भने भिजिबिलिटी नपुग्ने। दुईवटा बस त पहिरोले बगाएर आजसम्म पनि बेपत्ता छ। एउटाको चाहिँ भगनाथ विशेष भेट्यो, त्यो पनि निकाल्न सकिएन होइन। त्यो परिस्थिति पनि हामीले देख्यौँ। यहीँ झ्याप्ले खोलामा गाडी नै पुर्यो, 10-11 जनाको ज्यान एकै ठाउँमा गयो। हेर्नुहोस्, आमा छोरीकै ज्यान पनि गयो त्यहाँ, हेर्नुहोस् है, त्यो हामीले धेरै देख्यौँ। त्यस कारणले गर्दा अहिले हेर्ने हो भने दिन दहाडै चाहिँ तपाईँको चाहिँ कुटाकुट मारामारको परिस्थिति छ। ऊ त्यो पाटनमा हेर्नुहोस् त, चक्कु हानाहान भयो, दुईजनाको होनार युवाको ज्यान गयो, दाजुभाइको ज्यान गयो।
दाजुभाइ
पोखरामा अंशबण्डकै कुराले गर्दाखेरि भान्जोले माइजू मार्यो। हेर्नुहोस् है, परिस्थिति यो छ। दैनिक जसो बलात्कारका घटनाहरू छ, दाइजो पाएन भनेर जिउँदै जलाएका घटनाहरू छन्, मन पराएको प्रेमिकाले मानेन भनेर एसिड हानिदिएको घटना छ। हेर्नुहोस् है, र 2 देखि 3 कारणले यस्ता घटनाहरू भएका छन्। एउटा धनको कारणले, अर्को स्त्रीको कारणले गर्दाखेरि, प्रेमिकाको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेछन्। अब यसमा पनि फेरि त्यो गृह मन्त्रालय अन्तर्गतै पर्छ, गृहमन्त्री यसमा पनि लाग्न पर्ने छ, शान्ति सुरक्षा कायम गर्नुपर्ने छ। हेर्नुहोस् है, फास्ट ट्र्याकमा गर्नुपर्ने छ। यता दैवी प्रकोपका कुराहरू, आगलागीका कुराहरूदेखि लिएर होइन अरू अरू घटनाहरू पनि छन्, शान्ति सुरक्षा चाहिँ गर्नुपर्ने छ। तर गृह मन्त्रालय भनेको त्यो अब चाहिँ ठुलो होइन जिम्मेवारीको साथ अगाडि बढेको मन्त्रालय हो। अब यो चाहिँ हाउरी आउँछ, चाहिँ छाना उडाउँछ, आगलागी हुन्छ, यसमा पनि राहत दिनै परेको छ, जनतालाई जोगाउनु परेको छ, 24 घन्टा ड्युटीमा खट्न परेको छ। त्यो हुँदाखेरि गृहमन्त्रीको काम कारबार र एक्सन हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ आशा गर्ने ठाउँ धेरै छ। तर अहिले समाज यसरी चाहिँ तपाईँको बिग्रियो नि कि सोसियल मिडिया हेरौँ, हेर्न सक्ने ठाउँ छैन, बोल्न बाँकी चिज पनि केही छैन, देखाउन बाँकी अङ्ग पनि केही छैन। हेर्नुहोस्, यति चाहिँ सोसियल मिडियाले समाजलाई भत्ताभुङ्ग बनाएको छ, समाज बिगारेको छ, घर बिगारेको छ, परिवार टुटाएको छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ तपाईँको चाहिँ कमसेकम गृहमन्त्रीले चाहिँ सुदन गुरुङज्यूले चाहिँ त्यही ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्दा हेरी साध्य भएन के। हेर्नुहोस्, अब बोल्न नहुने कुरा नि बोलेको छ, देखाउन नहुने कुरा नि देखाएको छ, कानुनले वर्जित गरेका कुराहरू शब्द प्रयोग गरेको छ। आजै मात्र पनि एउटा समाचार आयो, एकजना पत्रकारले प्रधानमन्त्रीमाथि तथा नाम गाली गरेर, हेर्नुहोस् है, तथा र मन लाग्ने बोलेर चाहिँ तपाईँको युट्युबमा भिडियो हालेछन्, आजै पक्राउ परे। हेर्नुहोस्, अब पत्रकारको पनि त धर्म हुन्छ नि, नम्स त हुन्छ नि, पत्रकारिताको नम्स हुँदैन, सुन्नै नसक्ने शब्द।
सुन्न नसकिने शब्द देख्छ अहिले।
हेर्नुहोस्, समाजमा चाहिँ तपाईँको चाहिँ अपाच्य शब्द, कानुनले वर्जित गरेको शब्द प्रधानमन्त्रीमाथि प्रयोग गरिरहेछ। हेर्नुहोस्, मान्छे भन्छ म पत्रकार हुँ, युट्युब च्यानल चलाएर बसेको छ, भ्युजको निमित्त होइन चाहिँ तपाईँको चाहिँ डलरको निमित्त यस्तो धन्दा गरिरहेछ। हामी डिजिटल प्रतिपक्ष हो, तपाईँ हामी डिजिटल प्रतिपक्ष हो, तर रचनात्मक आलोचना गर्ने हो के, तथ्यमा आलोचना गर्ने हो। तर कसैलाई ब्लेम लाउने ढङ्गले, उसको पारिवारिक हिसाबले नै चाहिँ तपाईँको चाहिँ खलबलाउने ढङ्गले होइन, समाजमा वर्जित भएका, कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गरेर एउटा व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन। यो कुरामा पत्रकार पनि पत्रकारको नम्समा हुनपर्छ, सरकारका उच्च ओहदामा बसेकाहरू पनि उनीहरूको नम्स हुनपर्छ। फेरि किन भन्दा यहाँ सांसदले पनि पत्रकारलाई भोलिबाट काम गरेर खा भनेर थर्का देखिया छ। हिजो तिनै पत्रकारले अभियन्ता हुँदै सांसद बनायो, अहिले त पत्रकारिता गरेको छ, काम गरेर खाएको भनेर चाहिँ तपाईँको चाहिँ सांसदले भन्छ। यो कुरा नै आइरहेछ, यो विषयमा विवाद भइरहेछ होइन। वरिष्ठ पत्रकार राजेन्द्र बानियाले नि स्ट्याटस लेखे, राजेन्द्र बानियाको स्ट्याटसमा सांसदले दोहोरी पनि खेला देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामी सबै सुध्रिन पर्ने छ, हामी सबै लयमा आउन पर्ने छ। हेर्नुहोस्, र हामी सबै चाहिँ तपाईँको चाहिँ ट्र्याकमा हिँड्न पर्ने छ। तर त्यो हामी बाटो बिराइरहेछौँ, समाज त्यही ढङ्गले चाहिँ भत्ताभुङ्ग भइरहेछ। हेर्नुहोस्, अब दिनदाडै छुरा हानेर मान्छे मारिरहँदाखेरि हामी छुट्याउन जाँदैनौँ, हामी भिडियो खिच्दै लाग्छौँ। हेर्नुहोस् त कस्तो समाज भयो, चक्कु प्रहार भएर मान्छे त्यहाँ भुक्लुको ढलिसक्यो, भिडियो खिचेर बसेर चाहिँ छुट्याउन कोही पनि जाँदैन। हेर्नुहोस्, परिस्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ तपाईँको चाहिँ समाजमा जुन व्याप्त छ, अब यो चाहिँ किन भन्दा यसको आधिकारिक निकाय, यसलाई चाहिँ तपाईँको मेकानिजम कन्ट्रोल गर्ने मेकानिजम भनेको सरकार हो। हेर्नुहोस्, कानुन मन्त्रीले कानुन दर बनाउने हो, गृहमन्त्रीले त्यो ढङ्गको एक्सनमा जाने हो होइन, अर्थमन्त्रीले अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ खम्बा दर बनाउने हो, परराष्ट्र मन्त्रीले परराष्ट्र सम्बन्ध चाहिँ छिमेकीसँगको सम्बन्धमा चाहिँ तपाईँ सुधार ल्याउने हो, भौतिक पूर्वाधार सहरी विकास मन्त्रीले विकासका चाहिँ तपाईँको निर्माणका कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्ने हो। त्यस कारणले गर्दाखेरि म अहिले सरकारमा भएका मन्त्रीहरूको सन्दर्भमा अहिले तपाईँले प्रसङ्ग उठाउनुभयो, एकजना मन्त्रीले चाहिँ तपाईँको चाहिँ आफू बालवाला हुँदा हुँदा श्रीमतीलाई जागिर खुवाउनतिर लाग्नुभयो, जागिर चैट भयो। हेर्नुहोस्, दुवै हातमा लड्डु पार्न खोजेको अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ आफ्नै हातको लड्डु पनि फुत्क्यो। हेर्नुहोस्, आज कसरी अनुहार देखाएर हिँड्ने। हेर्नुहोस्, कमसेकम सरकारले के गर्यो भन्दा आफ्नो अर्को भनेन क्या। हेर्नुहोस्, यो चाहिँ राम्रो पक्ष छ। त्यो हुँदाखेरि आशा गर्ने ठाउँ धेरै छ। हेर्नुहोस्, 100 दिनसम्म हनिमुन पिरियड हो, हामीले आशा गर्नुपर्छ।
जनता पनि संयम हुनपर्छ, प्रतिपक्ष पनि संयम हुनपर्छ। खालि विरोधको मात्रै विरोध गरेर हुँदैन। हेर्नु, विरोधको निम्ति विरोध गरेर हुन्छ भने के हामी कतिसम्म देख्यौँ भने आफ्नो पार्टीलाई उपसभामुख दियो त्यो रासोपा राष्ट्रवादी पार्टी, रवि लामिछाने राष्ट्रनायक, हेर्नुहोस् है युग नायक, अनि त्यो पार्टीलाई उपसभामुख दिएन भने रासोपा विदेशी दलालहरूको पार्टी, रासोपाको चाहिँ नेताहरू चाहिँ तपाईँ विदेशी दलाल, यस्तो नि हुन्छ। हेर्नुहोस् त, त्यस्तो भन्न पाइन्छ। अनि राजा ल्याउँछु भन्ने, श्री 5 ल्याउँछु भन्ने पार्टी सिट सङ्ख्या ल्याएको छ जम्मा 5। अब 5 सिट ल्याएर श्री 5 फर्किन्छ त भने के? बरु राजा त कति दूरदर्शी हेर्नुहोस् त, उनले त निर्वाचन अगाडि भनेको थियो नि भिडियो सन्देश मार्फत, पहिला राष्ट्रिय सहमति गर अनि बल्ल निर्वाचनमा जाऊ। उनले त सबै कुरा देखिरहेको रहेछ नि त, राप्रपाको हैसियत के हुन्छ, एमालेको हैसियत के हुन्छ, काङ्ग्रेस कहाँ पुग्छ, नेपाली कम्युनिस्ट पार्टी कहाँ पुग्छ, तिमीहरू सिद्धिन्छौ। त्यो राजालाई पहिले थाहा रहेछ। कति दूरदर्शी नेता राजा।
तर मैले नबुझेको कुरा नि किन धेरै पीडा ज्ञानेन्द्र शाही, खुसबु ओली अथवा राप्रपालाई क्या पाउने एउटा सिट हो। अब काङ्ग्रेस एमाले त नो भोटमै गयो, अब किन उपसभामुख नपाउँदा अति धेरै चाहिँ रोइले सुन्नु पर्यो क्या यो?
अब यिनीहरू कस्तो भने पहिलो कुरो त यिनीहरू भात भान्साको निमित्त राजाको एजेन्डा बेच्नेहरू हुन्। यिनीहरूमा कोही कतै पनि राजनीति धर्म छैन। यिनले मलाई जे भनुन् होइन, रिप्रिप लेखे पनि लेखुन् होइन, चाहिँ तपाईँको गाली गलौज जे गरून्, म सत्य कुरा बोल्न चाहिँ तपाईँको छोड्दिनँ कि यिनीहरू चाहिँ तपाईँको राजाको रोटी सेकेर राजाको एजेन्डा बेचेर बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ छाक टार्नेहरू हुन्। होइन भने उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको भए राजा ल्याउन सहज हुन्थ्यो कि यही व्यवस्था चाहिँ झन् बलियो हुन्थ्यो? भन्नु त तपाईँ। यही व्यवस्थाको उपसभामुख राप्रपाको सांसदलाई दिनु भनेको त यस व्यवस्था चाहिँ बलियो बनाउनु हो नि त। अनि उनीहरूको योजना के छ? राजा ल्याउनु छ। हेर्नुहोस्, यस्तो फट्याइ गर्ने, जनतालाई झुक्क्याउने, सबै झुट बोल्ने, मिल्छ यसरी? राजाले त पहिले भनेको थियो नि, तिमीहरू चुनावमा नजाऊ, तिमीहरू चुनावमा नजाऊ, गयो भने तिमीहरूको हरिबिजोग हुन्छ। अहिले जम्मा एक सिट जोगियो, बिउ जोग्या छ, हेर्नुहोस् एक सिट हो नि जम्मा, समानुपातिक गरेर 5 हो नि जम्मा, हेर्नुहोस्।
हो
अनि राजाले त उति बेलै भनेको थिए कमसेकम बलियो प्रतिपक्षको रूपमा अगाडि बढ। राजा ल्याउन त कमसेकम 182-83 सिट चाहियो नि।
मजाले अझ बढी चाहियो
183 सिट भएर 2/3 भएपछि संविधान संशोधन गरेर राजा ल्याउने हो क्या, हिन्दू धर्म ल्याउने हो। अनि सिट छ 5, चाहिएको छ उपसभामुख, यही व्यवस्था बलियो बनाउनु पर्यो नि। उपसभामुख राप्रपाले लिन्छु भनेको राजालाई धोका दिन्छु, यही व्यवस्था बलियो बनाउँछु भने गणतन्त्र स्वीकार गरेको। हेर्नुहोस्, यही धर्मनिरपेक्ष संविधान, यही चाहिँ तपाईँको चाहिँ गणतन्त्रको व्यवस्था अन्तर्गत शपथ ग्रहण गर्नुपर्छ, उनले त्यही अनुसार बैठक चलाउनु पर्छ हो।
दोहोरो रोल खेल्छ राप्रपाले।
त्यही गर्दा यो राप्रपा भनेको दोहोरो चरित्रको पार्टी हो। त्यही गर्दा अब अर्को निर्वाचनसम्ममा अब यो अहिले 5 छ, यो 4 यस्तो हुन्छ, एक बाँकी रहन्छ अब अर्को निर्वाचनमा। त्यस पछाडि निर्वाचन समाप्त हुन्छ यो। त्यस पछाडि यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजाको भजन गाएर यिनका चाहिँ तपाईँको पेट पाल्न सक्दैनन्, त्यो परिस्थिति हुन्छ। त्यही गर्दा यस्तो चाहिँ दुवै चरित्र कसैले गर्नु हुँदैन। हेर्नुहोस्, अहिले हुन त हर्क साम्पाङको विषयमा नै आइरहेछ होइन। अलि अगाडि उनले कसरी चाहिँ बालेनलाई खेद्थे, रविलाई कसरी खेद्थे होइन होइन।
हो, त्यो त देखिएकै थियो नि, फेसबुकमा देखाएको कुरा हो।
सचिव भीम उपाध्यायले नै, नेपाल सरकारको रिटायर सचिव, उहाँले नै हिजोका चाहिँ विगतका अभिव्यक्तिहरू सबै राखेर स्ट्याटस राखेर चाहिँ होइन रिकल गरिरहनु भएको छ।
हो
त्यस कारण त अब नेतामा त यस्तै रहेछ। हेर्नुहोस्, चुनाव अगाडि एउटा कुरा, चुनाव पछाडि एउटा कुरा, आफूले पाउँदा एउटा कुरा, आफूले पाएन भने अर्को कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुवै चरित्र कसैले पनि नगरौँ। कमसेकम आफ्नो हैसियत के हो, म कुन धरातलमा छु, मेरो राजनीतिक एजेन्डा के हो, म चाहिँ तपाईँको आफ्नो राजनीतिक नक्सा बस्नुपर्छ पर्दैन। हेर्नुहोस्, त्यो चाहिँ कमसेकम दलका नेताहरूले आफूलाई कमसेकम नैतिकताको कसीमा राख्नु पऱ्यो क्या। आफू नैतिकताको कसीमा नबस्ने, आफू अनैतिक हुने, आफू शैक्षिक योग्यता ढाँट्ने, आफू आफ्नो चाहिँ व्यवहार के आफ्नो वैवाहिक सम्बन्ध पनि ढाँट्ने, शैक्षिक योग्यता पनि ढाँट्ने, वैवाहिक सम्बन्ध पनि ढाँट्ने, एजेन्डामा पनि जनतालाई झुक्क्याउने। अनि प्रचण्ड जसले राजा फाल्यो उसकै क्याबिनेटमा उपप्रधानसहित ऊर्जा मन्त्री हुन जाने राजेन्द्र लिङ्देन।
हो,
अनि चुनावमा चाहिँ राजा चाहियो भन्ने, अनि जनताले यसपालि देखाइदियो नि, ए भ्रष्टाचार गर्नु आमा रगत खानु सर हो भन्ने, राजा चाहियो भन्ने, सनातन हिन्दू राष्ट्र भन्ने, अनि प्रचण्डको सरकारमा उपप्रधानमन्त्री हुन जाने देखियो, खुट्टी देखेर चाल पाएँ भने यसपालि जनताले देखाइदियो। हेर्नुहोस्, त्यही भन्दा कसैले पनि दुवै चरित्र देखाउन हुँदैन। अहिले हर्क साम्पाङलाई कति गाह्रो परिसक्यो, हिजो पत्रकारको चाहिँ प्रश्नमा हर्क साम्पाङले कसरी चाहिँ तपाईँ गोलमोटोल जवाफ दिनु पर्यो? तपाईँ हिजो यस्तो भन्ने, आज उपसभामुख पाइसके पछाडि चाहिँ विगतको कुरा बिर्स्यौँ, चुनावको कुरा बिर्स्यौँ भन्ने भनेर हर्क साम्पाङलाई त खेद्न थालिसके। त्यसो भन्दा यो त नयाँ होइन, पुरानोको चरित्र भयो। वास्तवमा आफ्नो पोजिसनमै अडानमा बसेको चाहिँ रासोपा मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने अरू सबैले आफ्नो चाहिँ अडान छोडिसके, लत्तिसके, उनीहरू लत्रिसके। हेर्नुहोस्, एजेन्डा सेजेन्डा चाहिँ भाँडमा जाओस्, मात्र पद चाहिन्छ भन्ने ठाउँमा अरू सबै गइसके, मात्र रासोपा चाहिँ अहिले पनि पोजिसनमा छ। त्यही भएर जनताले पहिलो दल बनायो। भन्दा म फेरि पनि चाहिँ तपाईँको चाहिँ अब हुन त वर्षमान पुन प्रचण्डहरूको पनि त्यही ढङ्गले उफ्रिरहेछन् होइन। यो चाहिँ व्यवस्था मास्ने कुरा, यताउता दायाँ बायाँ छेडखानी कुरा गऱ्यो भने हामी चाहिँ सडकमा भनिरहेछन्, संविधान संशोधनको कुरालाई लिएर पनि होला। उता वर्षमान पुन चाहिँ सम्पत्ति शुद्धिकरण लाउन पाइँदैन भनिरहेको।
त्यो कुरा के हो?
ल हेर्नुहोस् त,
त्यो कुरा बुझ्यो अलिकति विस्तृत भनिदिनुहोस् त। वर्षमान पुनलाई त्यो किन तनाव भएको अथवा उनले यो क्लियरिफाई कसरी कालो र सेतो धन र यो सरकारले गर्न सक्ने कुरा किन गरिरहेको छ?
अब तपाईँ यत्रो 1.5 दशक भइसक्यो पत्रकारिता गर्नुभयो, हेर्नुहोस् यति पनि थाहा पाउनुहुन्न भने क्या। वर्षमान पुनले जब सरकारले सम्पत्ति शुद्धिकरण गर्न पाउँदैन भनिसके पछाडि चोरको खुट्टा काट भन्दाखेरि फुत्त ताने भने थाहा पाउनुहुन्न। लाइन लाएर यतिमध्ये एकजना चोर हो, त्यस कारणले गर्दाखेरि चोरको खुट्टा काट भनेर चाहिँ तपाईँ एउटाले चाहिँ अगाडि बसेर बोल्छ, चोरले चाहिँ फुत्त खुट्टा तान्छ, त्यही हो। अनि अकुत सम्पत्ति कमाउने सुन गाल्ने मेसिन भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, दुई दुईवटा सुन गाल्ने मेसिन रे, भेपको कुरा आइसक्यो, महराको बाउछोरा त अब जेल जाने भइसके, पूर्व प्रधानमन्त्रीको अवस्था के हो थाहा छैन, प्रचण्ड थुरुरु कामिसके, पिटिटी पसिना छुटिसकेको छ, प्रचण्डको छोरी ज्वाइँको विषय नै आइरहेको छ, त्यो कति साँचो सत्य के हो थाहा छैन मलाई। हेर्नुहोस्, उता Sher Bahadur Deuba red corner notice जारी हुँदा पनि पक्राउ गर्न नसक्ने मुलुकमा छिरिसके भन्ने छ, थाइल्यान्डतिर कता कता हो, हेर्नुहोस् होइन। अनि यो अवस्थामा वर्षमान पुनहरूको यो गतिविधि र अभिव्यक्ति आउनु भनेको चोरको खुट्टा काट भन्दा फुत्त ताने होइन। त्यस कारण कोही पनि छुट्नेवाला छैन, कोही पनि उम्किन पाउनेवाला छैन। हेर्नुहोस्, कालले छोड्ला बालेनले छोड्दैनन्, कालले छोड्ला चाहिँ तपाईँको सुदन गुरुङले छोड्दैनन्। पूर्व प्रधानमन्त्रीलाई खोरमा हालेर देखाइसकेका छन्। यो त नेपालको इतिहासमा रेकर्ड ब्रेक हो। पूर्व प्रधानमन्त्री जस्तो मान्छे चाहिँ अस्पतालको शैयामै भए पनि, हिरासत छलेर भए पनि, हस्पिटलमै बसे पनि बाहिर त पुलिसले घेर्या हुन्छ नि त, हिरासतै हो नि त्यो त, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रचण्डको कुरा होइन, चाहिँ तपाईँको चाहिँ वर्षमानको कुरा यो के हो भन्दा यिनीहरूले बाटो बिराइसकेका छन्। हेर्नुहोस्, यिनीहरूको हैसियत के थियो हामीलाई थाहा छँदैछ। दाहिने खुट्टामा रातो चप्पल, देब्रे खुट्टामा पहेँलो चप्पल लाएर हिँड्नेहरू आज प्राडो चढेर हिँड्छन्। यिनका चाहिँ तपाईँको रोपनी रोपनी कम्पाउन्ड, काठमाडौँको पनि सेन्टरमा चाहिँ तपाईँको चाहिँ रोपनी रोपनी कम्पाउन्डमा घर होइन। विगतमा चाहिँ प्रचण्डको पनि लाजिमपाटको रातो बङ्गला कसको हो भन्ने आइरहेको थियो, कुन चाहिँ व्यापारीको भन्ने कुरा, त्यो व्यापारीको दिदी बहिनी कसो नाममा थियो त्यो घर त्यो पनि थाहा भइरहेको थियो। अब यसलाई खुमानटारको घरपेटी को पनि थाहा छँदैछ, घरभित्र पैसा जले समाचार आएकै हो भनिसके पछाडि यिनीहरू भाग्ने ठाउँ छ त। त्यता भागेर जाउँ कुन ठाउँ जाउँ, गृहमन्त्री नपुग्ने सहर।
सडकबाट पनि गएकै छन् गृहमन्त्री, राति पनि दिउँसो पनि।
ल हेर्नुहोस् त, 24 घन्टा खटिने यत्तिको हो यो एन्ड इनर्जेटिक गृहमन्त्री त नेपालले कमै पाएको थियो। हेर्नुहोस्, अरू गृहमन्त्रीहरू के गर्थे भन्दा सिंहदरबारभन्दा बाहिर नजाने अनि एयरपोर्टबाट तस्करी गर्ने, सुन तस्कर गर्ने, मान्छे तस्कर गर्ने, भिजिट भिसा भन्ने, नक्कली भुटानी भन्ने, सरकारी जग्गा देख्ने नहुने। हेर्नुहोस्, अनि व्यापारी बिचौलियासँग साँठगाँठ गर्ने, तारे होटलमा बस्ने, माल बुझ्ने, त्यो मात्रै थियो। तर सुदन गुरुङ हेर्नुहोस् त, न दिनमा भोक छ न रातमा निन्द्रा छ, खटेका छन् खटेका छन्, चाहिँ तपाईँको ठुला माछा पछार्नु भएन, कुदिएका छन् कुदिएका छन्, रिजल्ट निकाल्ने हुटुटी छ। तर यतिको हुटुटी चाहिँ बोकेको हामीले प्रधानमन्त्री पाएछौँ, गृहमन्त्री पाएछौँ। त्यस कारण हामीले अहिले चाहिँ तपाईँको चाहिँ जति यो 2 हप्ताको बिचमा रिजल्टहरू देखिरहेछौँ, यो रिजल्टले नै के देखाउँछ भन्दा चाहिँ तपाईँको चाहिँ साँच्चै रामनवमीको दिन शपथ ग्रहण गर्नुभएको छ, मुलुक रामराज्य नै हुने त होइन भन्ने किसिमको चाहिँ अहिलेको यो वातावरण बनेको छ।
अब सरकारले एउटा अर्को महत्त्वपूर्ण निर्णय गर्दैछ, यसमा विभिन्न विरोध र उसका स्वरहरू आइरहेछन् नि। विद्यार्थी सङ्गठन खारेज सम्बन्धी कुरामा आज पनि विभिन्न तोषण समिति वकिलहरूको अधिवक्ताहरूको कार्यक्रम भइरहेको देखिन्छ, अन्तर्क्रियाहरू विद्यार्थी सङ्गठनका विभिन्न विज्ञप्ति पनि आइरहेछन्। यो सरकारले के गर्न लागिरहेको छ यो कुरा?
हेर्नुहोस्, यो म यो विषयमा क्लियर भन्छु, विद्यार्थीले राजनीति गर्ने होइन। राजनीति गर्ने इच्छा हो भने मास्टर डिग्री पढ्दाखेरि उसले विषय छान्न पाउँछ, राजनीतिशास्त्र छान। राजनीतिबाट म सेवा गर्छु, नेता बन्छु, सांसद बन्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, देशको सेवा गर्छु भन्ने चाहिँ तपाईँको चाहिँ उसको उद्देश्य हो भने मास्टर डिग्रीमा ब्याचलर सकिसके पछाडि राजनीतिशास्त्र पढ्ने, राजनीतिमा लाग्ने, अन्तर्राष्ट्रिय सम्बन्ध पढ्ने, राजदूततिर लाग्ने, शिक्षा संकाय पढ्ने, शिक्षक बन्ने। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ ह्युमेनिटी अथवा अरू संकायहरू पढ्ने, लोकसेवा पढ्ने, निजामती कर्मचारीमा जाने। हेर्नुहोस्, एमबिबिएस पढ्ने, डाक्टर बन्ने, इन्जिनियरिङतिर फिजिक्स पढ्ने, इन्जिनियरमा जाने, बायोलोजी पढ्ने, डाक्टर बन्ने। हेर्नुहोस्, डाक्टर बन्ने। यो आफ्नो सेक्टर छ भने त हेर्नु छ नि त, सेक्टर छैन र भने क्या, आफ्नो सेक्टर छैन, छुट्याइदिएको छैन भने अनि विद्यालयमा प्रारम्भिक कमिटी गठन गर्ने, किताब बोक्ने, कलम बोक्ने, कापी बोक्ने ठाउँमा झन्डा बोकाउने, झोला बोकेर चाहिँ किताब जाने ठाउँमा चाहिँ पार्टीको झोला भिर्दिएर झन्डा हालेर चाहिँ स्कुल पठाउने। त्यही गर्दा विद्यार्थीले राजनीति गर्न पाइँदैन, गर्न दिनु हुँदैन। विद्यार्थीलाई राजनीतिबाट अलग गर्नुपर्छ। गर्ने इच्छा हो भने मास्टर डिग्री पढ्दाखेरि पोलिटिकल साइन्स पढ्ने, राजनीतितिर लाग्ने बाटो छ, क्लियर बाटो छ। हेर्नुहोस्, शिक्षकलाई राजनीति गर्न दिनु हुँदैन, निजामती कर्मचारीलाई राजनीति गर्न दिनु हुँदैन। नेपाल बार भनेको छ, बारभित्र वार भएको होइन, पोहोर साल
हो, नै हो।
पोहोर पराएर बारभित्र वार भयो, दुईजनाको चाहिँ हानाहान मारामारको स्थिति भयो, चाहिँ तपाईँको चाहिँ राउन्ड किक हानेको छ वकिल भएर। हेर्नुहोस्, एउटा वकिलले अर्को वकिललाई झम्ट्या छ, राउन्ड किक हानेको छ, बारभित्र वार भयो। त्यहाँ वकिलले राजनीति गरे पछाडि अनि न्याय सही दिन सक्छ? आफ्नो पेसाप्रति इमान्दार हुन पर्छ कि पर्दैन भन्नुहोस् त? अनि बारको निर्वाचन हुन्छ, काङ्ग्रेसको प्यानल, एमालेको प्यानल, नेपाली कम्युनिस्ट पार्टीको प्यानल रे, त्यस्तो नि चाहिँ तपाईँ बार हुन्छ, स्वतन्त्र हुनुपर्छ पर्दैन? त्यहाँ निजामती कर्मचारीले राजनीति गर्न पाउँदैन, तुरन्त ट्रेड युनियन खारेज गरिदिने, सरकारको तलब भत्ता सुविधा खाने, पेन्सन खाने, अनि राजनीति गर्ने, दलको झोला बोक्ने, दलको झन्डा बोक्ने, त्यो पाउँछ? त्यो पाउँदैन, विद्यार्थीले पाउँदैन। जसरी चाहिँ तपाईँको चाहिँ अहिले यो संरचना हाम्रो चाहिँ कोल्याप्स हुने स्थिति छ नि, यो भनेकै चाहिँ राजनीति गर्न नपर्ने मान्छेले राजनीति गरेर हो। हेर्नुहोस्, जो आफू सेवामा छ त्यो सेवाप्रति कटिबद्ध हुने हो, आफ्नो पेसाप्रतिको इमान्दारिता देखाउने हो, जहाँ पनि राजनीति छिराएर चाहिँ पेसामा दुर्गन्धित बनाउने होइन। यो कुरामा म क्लियर छु। हुन त विक्रमले के अरे हाम्रो विप्लवले पनि धम्की दिए देखिया छ, उता प्रचण्डहरू अरू अरू पनि धम्की दिइरहेछन्, विद्यार्थी सङ्गठन भनेर पनि धम्की दिइरहेछन्। जेसुकै धम्की दिए पनि म यो विषयमा क्लियर छु, विद्यार्थीले राजनीति गर्ने होइन, राजनीति गर्ने हो भने त्यही ढङ्गले पढ्ने चाहिँ तपाईँ कमसेकम मास्टर डिग्रीसम्म पढ्ने, अलिकति चेतना पनि खुल्छ, अनि बल्ल आफ्नो लाइन लाग्ने र आफ्नो क्षेत्रमा विशिष्ट ढङ्गले चाहिँ योगदान पुर्याउने हो। यो चाहिँ कर्मचारीले राजनीति गर्ने, वकिलले राजनीति गर्ने, न्यायाधीशले राजनीति गर्ने, चाहिँ शिक्षकले राजनीति गर्ने, किसानले राजनीति गर्ने, श्रमिकले राजनीति, हेर्नु त सबै राजनीति गर्ने क्या, किसान समेत राजनीति गर्ने। हेर्नुहोस्, फलाना पार्टीको किसानले त्यस्तो नै हुन्छ भने के, अनि डाक्टर पनि राजनीति गर्ने, फलाना पार्टीको डाक्टरले फलाना पार्टीको डाक्टर भनेर आफ्नो पेसागत धर्म छोडिदियो भने बिरामी के हुन्छ भन्नुहोस् त? डाक्टर पनि पार्टीको हुन्छ, नर्स पार्टीको हुन्छ, शिक्षक पार्टीको हुन्छ भने के, यस्तो पनि गर्ने, जहाँ पनि राजनीति। त्यस कारणले गर्दा आजको यो परिस्थिति भयो। किन हरेक क्षेत्रबाट म त भन्छु डाक्टरदेखि किसानसम्म सबै राजनीतिमा छन्। यी सबै क्षेत्रबाट राजनीतिलाई अलग गर्नुपर्छ र सबै क्षेत्रमा चाहिँ पारदर्शिता ल्याउन पर्छ। सबैलाई आफ्नो सेवाप्रति इमान्दार बनाउनको निमित्त पनि यो हरेक क्षेत्रबाट राजनीतिलाई छुट्याउनुपर्छ।
हस्, धन्यवाद समयको लागि thank you.
धन्यवाद, नमस्कार।